नमस्ते, के मलाई बताउन सक्नुहुन्छ यो वन विभाग कार्यालय कहाँ छ?
किन नसक्ने, कृपया आउनुहोस् मसँग। के कति कामले आउनुभयो हाम्रो गाउँमा?
हामी एउटा कम्पनीमा काम गर्छौं जसले आफ्नो उत्पादन तयार गर्न औषधीय जडीबुटीको प्रयोग गर्दछ। हामीले सोच्यौं जडीबुटी टिप्नु अघि एकपल्ट वन विभाग अधिकारीहरूलाई भेटिहालौं।
के तपाईहरूले राष्ट्रिय जैव विविधता प्राधिकरण वा राज्य जैव विविधता बोर्डबाट अनुमति पनि लिनुभएको छ? यो आवश्यक छ जैव विविधता कानुन अन्तर्गत।
मैले सोचे हाम्रो जस्ता कम्पनीहरूको लागि वन विभागको अनुमति नै पर्याप्त हुन्छ। हामी जैविक विविधता कानुन अन्तर्गत पर्दैनौं। हामी पर्छौं र?
आउनुहोस् बीएमसीमा गएर तपाईँका शङ्काहरू दूर गरौँ। यो जैव प्रबन्ध समितिको छोटो नाम हो। वास्तवमा आज बीएमसीको बैठक छ।
के अरे बीएमसी? बीएमसीले कसरी हामीलाई मद्दत गर्न सक्छ?
बीएमसीले स्थानीय तौरमा जैव विविधतालाई प्रबन्ध गर्दछ। उनीहरूबाट तपाईँले सबै प्रकारका उत्तरहरू पाउनुहुनेछ।
त्यसो हो, ल हुन्छ।
कृपया आउनुहोस्। गिरधर काका बीएमसीका अध्यक्ष सम्मानित बागवानविद हुनुहुन्छ। यहाँहरूलाई पक्का थाहा छैन कि जैव विविधता कानुन यहाँहरूको कम्पनीमाथि लागू हुन्छ वा हुन्न।
हेर्नुहोस्, तपाईँको समितिको कार्य र कानुनबारे मलाई जानकारी छैन।
हेर्नुहोस् सर, म बताउँछु। यो कानुन राष्ट्रिय जैव विविधता प्राधिकरण मार्फत राष्ट्रिय स्तरमा, राज्य स्तरमा राज्य जैव विविधता बोर्ड मार्फत र स्थानीय स्तरमा जैव विविधता प्रवर्धन समितिद्वारा कार्यान्वित गरिन्छ। तीन स्तरहरूमा यसको मुख्य उद्देश्यहरू सामेल छन्: जैविक विविधताको संरक्षण गर्नु, यसका तत्त्वहरूको दिगो प्रयोग, जैविक स्रोतहरूको प्रयोगबाट प्राप्त हुने लाभको उचित एवं समान बाँडफाँड।
हरेक बीएमसीमा कतिजना सदस्य हुन्छन्?
हरेक बीएमसीमा 7 जना सदस्य हुन्छन्, जसमध्ये 3 सदस्य महिला र 18% अनुसूची जाति वा जनजातिबाट हुन्छन्। हाम्रा सबै सदस्यहरू बेग्ला बेग्लै पृष्ठभूमिका हुन्छन् र यस इलाकाको मतदाता सूचीमा पञ्जीकृत हुन्छन्।
तपाईँहरू यहाँ गर्नु चाहिँ के हुन्छ?
हामी यस क्षेत्रका जैविक स्रोतहरू र पारम्परिक ज्ञानको संरक्षण र दिगो प्रयोग सुनिश्चित गर्नका लागि अन्य बीएमसीहरू तथा राज्य जैव विविधता बोर्डहरूसँग मिलेर काम गर्छौं। हाम्रा भूमिकाहरूमध्ये एक जनजैव विविधता रजिस्टर रेकर्ड तयार गर्नु हो, जसलाई हामी छोटकरीमा PBR भन्छौँ। यहाँ उर्मिलाले थप भन्नुहुन्छ।
जनजैव विविधता रजिस्ट्रारका लागि हामीले स्थानीय जैविक स्रोतहरूबारे विस्तृत जानकारी जम्मा गर्छौं। उदाहरणका लागि तिनको उपलब्धता, तिनका औषधीय गुण र तिनीहरूसँग जोडिएका अन्य कुनै पनि पारम्परिक ज्ञान।
हो, हामीले PBR मा जैव स्रोतहरूको उपलब्धताको रेकर्ड पनि राख्छौँ। राष्ट्रिय जैव विविधता प्राधिकरण र राज्य जैव विविधता बोर्डहरूले तपाईँको जस्ता कम्पनीहरूद्वारा उनीहरूलाई बुझाएका आवेदनहरूको सम्बन्धमा हामीसँग सल्लाह गर्दछन्। स्रोतहरूको उपलब्धताको आधारमा तिनलाई टिप्न अनुमति दिने वा नदिने अनुमति हामी दिन सक्छौँ। हामीले केही शर्तहरू लगाउन सक्छौँ र हाम्रो क्षेत्रमा जम्मा गरिने जैव स्रोतहरूका लागि शुल्क लगाउन सक्छौँ। हो, केही जैव स्रोतहरू छन् जसलाई यसबाट छुट दिएको छ। तपाईँले थप जानकारीको लागि यो छुटको सूची राष्ट्रिय जैव विविधता प्राधिकरण वा राज्य जैव विविधता बोर्डको वेबसाइटमा हेर्न जरुरी छ।
धन्यवाद छ, म त्यो गर्नेछु। तर यो प्रक्रियाले तपाईँको जनतालाई के फाइदा हुन्छ?
जस्तो तपाईँलाई थाहा छ सर, हाम्रो जीवन र जीवनशैली हामी वरिपरिको प्रकृतिसँग घनिष्ठ रूपले जोडिएको छ। त यो न्यायसङ्गत नै हो कि हामीले हाम्रो स्रोतहरू र त्यससँग जोडिएका ज्ञानहरूलाई प्रयोग गर्न दिएको फाइदाको एक हिस्सा हामीलाई प्राप्त होस्। आउनुहोस्, म देखाउँछु। हामीले यिनको निर्माण एउटा कम्पनीबाट पाएको फाइदाबाट गरेका हौँ, जसले डेङ्गुको उपचारका लागि हामीले पारम्परिक रूपमा प्रयोग गर्ने एउटा जडीबुटीको व्यापारीकरण गरेको थियो। त्यो हाम्रो पहिलेको एक्सेस एन्ड बेनिफिट सेयरिङ अर्थात् ABS सम्झौता थियो। त्यो जडीबुटीसम्म पहुँच दिएकोमा हामीले केही लाभ प्राप्त गर्यौँ।
साह्रै राम्रो, यी सबै जानकारीका निम्ति धन्यवाद छ। मैले मेरा वरिष्ठ अधिकारीसँग सल्लाह गरेपछि तपाईँलाई भेट्न आउनेछु र हामी आवेदनको प्रक्रिया सुरु गर्नेछौँ। अब म वन विभागमा गएर पत्तो लगाउँछु उनीहरू कहाँ हाम्रो कम्पनीका लागि केही अतिरिक्त शर्तहरू छन् कि। एकचोटि फेरि पनि धेरै धेरै धन्यवाद।
अनि काका, के वन मात्रै हाम्रो जैविक विविधताको हिस्सा हो?
होइन बाबु, जैविक विविधतामा बिरुवाहरू, जनावर, सूक्ष्मजीवहरू र अन्य सबै जीवित प्राणीहरू सामेल छन् जो हाम्रो वरिपरि छन्।
तर के तपाईँ सोच्नुहुन्छ कि जैविक स्रोतहरूको प्रयोगलाई नियमित गरेर हाम्रो रजिस्टरमा रेकर्ड दर्ज गर्नु मात्रै पर्याप्त छ?
हामीसँग एकपल्ट रेकर्ड भएपछि कुन प्रजाति लगियो, कुन खतरामा छन् र हामीले कसरी तिनको संरक्षण र दिगो प्रयोग सर्वोत्तम ढंगले गर्न सक्छौं भनी जान्नेछौं।
यी सबै हाम्रा स्रोतहरूको अनाधिकृत दोहन रोक्नका लागि जैव विविधता कानूनमा सामेल गरिएको छ। यसका साथै कानूनले जैव विविधताको संरक्षण सुनिश्चित गर्दछ र यसको प्रयोग जनताका आजीविका र कल्याणका लागि प्रयोग गर्न सकिन्छ।
यसरी हाम्रा सन्तानहरूले भविष्यमा वर्षौंसम्म यिनको प्रयोग गर्न सक्नेछन्। यो त सरकारको साह्रै राम्रो पहल हो। मेरो ज्ञान बढाउनमा मद्दत गर्न समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।